नमस्ते लासो फ्याफुल्ला, welcome back to my YouTube channel. Hope everybody is fine and doing well. सबजना आराम कुरो हुन्छ भन्ने आशा व्यक्त गर्दै म पनि आराम कुरो छु साथीहरू। यतिखेर भने चाहिँ हामी ताप्लेजुङबाट चाहिँ हाम्रो इटहरी हामी फर्किने क्रममा छौँ र अहिले म ताप्लेजुङ बजारबाट चाहिँ 8:30 बजे हिँडेको थिएँ र अहिले यतिखेर चाहिँ म यहाँ काबेली खोला आइसकेको छु क्या। पछाडि देखिरहनु भएको चाहिँ बोर्ड चाहिँ ताप्लेजुङ बजार हो उतापट्टि। र अहिले हामी चाहिँ तेह्रथुम जिल्लामा प्रवेश गरिसकेको छौँ र अब भने चाहिँ हामी यहाँबाट चाहिँ घरतिर हामी जाँदैछौँ र बाटोको के के क्लिप्सहरू तपाईँलाई देखाउँदै म घरसम्मको दृश्य तपाईँको मेरो यात्रा तपाईँहरूलाई देखाउनु छ साथीहरू। मैले चाहिँ उताबाट हतार हतारमा हिँडिहालेँ किनभने साथीहरूले चाहिँ निस्किँदै गर भन्नुभयो। अनि त्यो भएर म छिटो निस्केँ। अनि बाटोमा चाहिँ ब्लग्सहरू त्यति बनाउनु पाइनँ किनभने एक्लै थिएँ नि त। अनि त्यही भएर चाहिँ अब भने चाहिँ म यतिखेर चाहिँ काबेली पुलमा छु। यो पछाडिको देखिरहनु भएको काबेली पुल हो र यो बगिरहेको चाहिँ काबेली खोला साथीहरू कति राम्रो सुन्दर छ देख्न सक्नुहुन्छ यहाँ। त्यही भएर मैले यहाँ रोकेको एकछिन, फेरि फेरि आइन्छ आइँदैन थाहा छैन, त्यही भएर चाहिँ अहिलेको लागि चाहिँ कैद गरेको मैले चाहिँ पछिसम्म हेर्न काम लाग्छ भनेर चाहिँ यसरी टक्क यहाँनिर यस्तो देख्न सकिन्छ साथीहरू। ताप्लेजुङ जाँदैछ साथीहरू गाडीहरू चाहिँ। आयो भने चाहिँ म निस्किन्छु साथीहरू, अलिकति अगाडि बस्छु शीतलमा, अनि त्यसपछि हेर्दै गर्नु होला हाम्रो यात्रा। अरू साथीहरू अहिले हामी जोरपोखरी आइपुगेका छौँ। काबेलीबाट हिँडेको लगभग 1 घन्टा 20 मिनटमा चाहिँ यहाँसम्म आइपुग्यौँ। काबेलीबाट चाहिँ हिलियाङको तर्फार हुँदै अनि तपाईँको कोप्टेपार कोप्टेटार के के भन्ने हो सबै पार गरेर लगभग 1 घन्टा 20 मिनटमा हामी जोरपोखरी आइपुग्यौँ। जोरपोखरीको चाहिँ यो शहीद पार्क यहाँ रहेछ। अनि हामी चाहिँ शहीद पार्कमाथि पनि जानु पऱ्यो भनेर चाहिँ खोजिरहेछौँ। अब हेरौँ के कस्तो छ माथि गएर हेरेर आउँ है त एकछिन साथीहरू। यस्तो ठाडो उकालो रहेछ क्या माथि, खै के छ गएर हेरौँ न त भनेर हेरेको। अग्लो पार गरेर साथीहरू अब माथि के छ कसो छ यसो आएको हेरेर जाउँ न भनेर चाहिँ चढेँ। धेरै अग्लो छ गयो साथीहरू। यस्तो लुङ्दा गाडीहरू छ, अलिक हाइटमा रहेछ। सायद त्यहाँ मूर्ति बनाउने होला, शहीद स्तम्भ, महान शहीदहरू अमर रहोस्। साथीहरू अहिले भर्खर आएको बाटो यही हो, पुरै उछे लागिसकेको छ शहीद पार्क। अहिले खासै चाहिँ केही बनाएको रहेछ, सायद पछि पछि बन्छ होला, यहाँनिर मूर्तिहरू हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। त्यसो भए बनाएको होला यो सायद मूर्ति राख्नलाई। अहिले तत्काल केही छैन। यो लुङ्दा रहेछ, लुङ्दा पनि च्यातिसकेको अवस्था। यहाँबाट भ्युज पनि राम्रो देखिरहेको छ, तर अहिले आउने बित्तिकै ब्याड लक के भयो भने सबै हुस्याले ढाकिसकेको छ, सो देख्न सकिन्छ। अब भने चाहिँ म तल झर्छु र हामी अब जोरपोखरी पनि हेर्छौँ साथीहरू। धेरै अग्लो छ, ठाडो छ, सानो सानो भयो। हिजो मन्दिर जाँदा पनि त्यस्तै भएको थियो, अहिले पनि त्यस्तै भयो। ल साथीहरू त्यस्तै छ। पछि फेरि यहाँनिर शालिगहरू के बनायो भने चाहिँ फेरि आउनुपर्ने हुन्छ, आएको बेलामा हेर्नुपर्ने पनि हुन्छ। अब भने चाहिँ हामी जोरपोखरी प्रवेश गर्नु गइरहेछौँ। साथीहरू कति राम्रो फुल रहेछ यहाँ। जोरपोखरी यस्तो देख्न सकिन्छ साथीहरू। मुनि मन्दिर रहेछ, माछाहरू पनि दामी दामी देखिरहेको छ नि त यहाँ। माछा रातो रातो माछा खेलिरहेको रहेछ, गएर हेरौँ होला साथीहरू। उतापट्टिको पोखरीमा चाहिँ कमलको फुल फुलेको रहेछ। यहाँ भने चाहिँ टक्क लगाएर जोरपोखरीको माछा हेरिदिउँ होइन आएको बेला। ए देख्न सकिन्छ साथीहरू, ठुलो छ जोरपोखरी। जोरपोखरी माछा साथीहरू। पर परसम्म छ, पर परसम्म छ माछाहरू साथीहरू। अब हामी चाहिँ अब माथि चढ्नुपर्ने छ। अब म पोखरी पनि हेरिहाल्यो, माछा पनि टन्ने रहेछ क्या साथीहरू। देख्न सकिन्छ यस्तो छ जोरपोखरीको माछा। यहाँ मन्दिर पनि बनाएको रहेछ, सायद अहिले बन्द छ के हो यो बनाएको थाहा भएन मलाई। यो पनि रहेछ यहाँ चर्चा दो चार लोकनाथ झन्डा रहेको छ। अब भने चाहिँ यहाँबाट चाहिँ माथि चढ्नुपर्ने रहेछ साथीहरू। टन्ने रहेछ माछाहरू त, रङ बिरङ्गीको रङ। आम्मामा साथीहरू ठुलो माछा होइन त, माछाको पनि भाउ ठुलो माछा रहेछ यहाँ। अब भने चाहिँ यहाँबाट हिँड्नुपर्ने हुन्छ माथितिर। र म अलिक अगाडि बढ्छु साथीहरू, आउनु अलिक ढिलो हुन्छ जस्तो छ। म चाहिँ अब बढ्दै गर्नु पर्यो अगाडि। यहाँ पनि हेरिहाल्यो, भिजिट गरिहाल्यो। आएको बेलामा बाटोमा पर्छ नि त, त्यही भएर परेको बेलामा हिँडिहाल्नुपर्छ। सानो नानो ल बस्नलाई बनाइएको छ, फलेको छ, यहाँ पनि छ। अब घाम लाग्न थालिसकेको साथीहरू, अब भने चाहिँ यहाँबाट हिँड्नुपर्छ। जोरपोखरीबाट हिँडेको 1 घन्टा 10 मिनटमा जोरसल बजार आइपुगेको छौँ साथीहरू। अब यहाँ हल्का चिसो खाने हो। ल त साथीहरू, अहिले हामी राँके बजार पनि कटिसकेको छौँ। हामी 12 बजे फिर्दिमबाट हिँडेको थियौँ भने चाहिँ अहिले हामी राँके कटेर पनि माथि पुगेको छौँ। र यहाँ चाहिँ केही देखिरहेको छैन क्या, बाक्लो हुस्सु लागिरहेछ। त्यही भएर बिस्तारै बिस्तारै हामी जाँदैछौँ। साइडमा बत्ती पनि बालिरहेको छ मैले। अनि हामी बिस्तारै बिस्तारै हामी जाँदैछौँ साथीहरू। केही पनि देखेको छैन साथीहरू, अलिकति पनि देखिरहेको छैन। पछाडि हाम्रो सुनिल आउँदै हुनुहुन्छ बाइकमा। है बिस्तारै बिस्तारै हामी जानुपर्ने हुन्छ, किनभने अब इलाम लगभग 20 किलोमिटर छ यहाँबाट। लगभग 1 घन्टासम्ममा चाहिँ हामी इलाम हामी पुग्छौँ होला जस्तो लाग्छ हामीलाई चाहिँ। है त साथीहरू, अब यहाँ चाहिँ केही देखिरहेको छैन क्या। है अगाडि चाहिँ पानी हल्का हल्का परिरहेको थियो भने चाहिँ यहाँ चाहिँ हल्का पानी परेको आएको छैन। अनि यहाँ चाहिँ यस्तो छ मौसम चाहिँ। अब यसरी गाडीहरू बत्ती बालेर आइरहेको छ, हामी पनि बिस्तारै बिस्तारै हामी गइरहेको छौँ साथीहरू। यो साथीहरू, यो ठाउँको नाम चाहिँ पासाङटार रहेछ। सूर्य चाहिँ अगाडि बढिसकेको छ, म पनि बिस्तारै बिस्तारै आउँदा आउँदैछु। केही देखिरहेको छैन, अब के गर्नु, स्पिड कुदाउनु पनि मिल्दैन होइन, बिस्तारै जानुपर्ने हुन्छ साथीहरू। रिक्सा भेटौँला। अलराइट साथीहरू, अहिले हामी इलाम जिल्ला चाहिँ प्रवेश गरिसकेको छौँ साथीहरू। अहिले हामीलाई चाहिँ फिदिमबाट लगभग 12:20मा हामी हिँडेको थियौँ भने चाहिँ अहिले 1 बजेर 50 मिनटमा जाँदाखेरि चाहिँ हामी यहाँ आइपुगेको छौँ। अनि हामी चाहिँ राँकेबाट चाहिँ आउँदाखेरि चाहिँ राति राँकेमा चाहिँ अत्याधिक पानी परेको कारणले गर्दा रेनकोट लगाउनु पर्ने भयो। र यहाँ आइसकेपछि चाहिँ पानी परेको छैन, यहाँ चाहिँ घाम अलिअलि लागिरहेछ, हुस्सु पनि लागिरहेछ। यहाँ रोडहरू पनि देख्न सक्नुहुन्छ, कुनै पनि भिजेको छैन सायद। यहाँ पानी नपरेको कारणले गर्दाखेरि अब भने चाहिँ यहाँ रेनकोट खोलेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। म चाहिँ अब हल्का सुकियोस् भनेर हामी पर्खिरहेको छौँ। हाम्रो सुजित पनि आउँदैछ, अनि उसको पनि रेनकोट एकै ठाउँ राखेर हामी अगाडि बढ्नेछौँ साथीहरू। यहाँको नजारा यस्तो छ देख्नु साथीहरू। ल त साथीहरू, यो चाहिँ माई खोला हो। माई खोला बगिरहेको छ, सङ्लो पानी। र यता यहाँबाट बग्दै बग्दै सिधै जान्छ हाम्रो झापा माइदारतिर। ल त साथी अबहरू, अब हामी चाहिँ माई खोला पार गर्न आँटेको छौँ। अब यहाँबाट चाहिँ प्रहरी चौकी गोर्खा सीमान्त प्रारम्भ हुँदो रहेछ। अनि यहाँबाट चाहिँ समाप्त भनेपछि माई खोला। ल अब अगाडि बढ्नु साथीहरू। ल त साथीहरू, फाइनली कन्याम पनि आइसकेको छौँ। लगभग 1.5 घन्टामा माई खोलादेखि चाहिँ मलाई 1.5 घन्टा लाग्यो यहाँसम्म आइपुग्नको लागि भनेर चाहिँ। अनि बिचमा चाहिँ मैले सागसब्जी पनि किनेको छु। यहाँ फर्सी छ, यहाँ इस्कुस छ, अनि यहाँ रायो साग पनि किनेको छ यहाँनिर, यस्तो यस्तो छ। अब हामी चाहिँ अब घरतिर लाग्नुपर्ने, लगभग यहाँबाट इटहरी अझै लगभग 3 घन्टा जति लाग्छ होला मलाई जहाँसम्म लाग्छ। अब हेर्दै जाउँ के कति समय लाग्छ साथीहरू। यस्तो छ कन्यामको व्यस्त सडक यही हो है। र अघि पानी परेको भएको कारणले गर्दा अलिकति अलिक भिड कम रहेछ, नत्र चाहिँ अब सबै ठिक छ। यस्तो दामी भिड देख्न सकिन्छ साथीहरू। ल अब खाजा खाइयो, अब हामी घरतिर लाग्नुपर्ने हुन्छ। अहिले कन्यामको अवस्था यस्तो छ है, पुरै हुस्सु लागेर पुरै केही नदेख्ने भएको छ। अब अर्को ब्लगमा भेटौँ।
जीवन हाम्रो।